साथीहरु नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियो चाहिँ ट्राभलसँग रिलेटेड छ। ट्राभल भन्दा पनि हामी यात्रा गर्छौँ, धेरै हामीले टिकट लिन्छौँ एयरलाइन्सको, हवाई जहाजमा एयरलाइन्सको टिकट भयो नि हेऱ्यो। अब यो लिँदाखेरि हामी नर्मल्ली ट्राभलहरूमा गएर टिकट लिने गर्छौँ। त्यसो त आजकल धेरै अनलाइन साइटहरू पनि छन्, मलाई जहाँसम्म लाग्छ एयरलाइन्सहरूका आफ्नै वेबसाइटहरू पनि छन्। कहाँबाट टिकट लिँदा सस्तो पर्छ, कसरी टिकट लिँदाखेरि एकदम बेस्ट टिकट पाउन सकिन्छ र कस्तो टाइपको टिकट आफ्नो रिक्वायरमेन्टमा हो, त्यो थाहा पाउनुको लागि चाहिँ यो भिडियोमा तपाईँलाई हेल्प हुन्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ यो भिडियोले ती सबै क्वेसनहरू हटाइदिन्छ, मैले कहाँबाट सस्तो टिकट पाउँछु। योभन्दा पहिला धेरै पहिला मैले एउटा भिडियो बनाएको थिएँ जहाँनिर सस्तो टिकट, नेपालको सस्तो टिकटको बारेमा एउटा भिडियो बनाएको थिएँ। अहिले धेरै आइसकेको चिजहरू जहाँबाट हामीले चेक गर्न सक्छौँ। सबैभन्दा पहिला कुरा त एयरलाइन्सहरूको अहिले चाहिँ एउटा चाहिँ नर्मल एयरलाइन्सहरू भयो, जुन हाई लग्जरियस एयरलाइन्सहरू भयो, जस्तै Qatar Airways, Singapore Airlines, Etihad Airways, Emirates Airways जस्ता। अर्को एउटा बजेट एयरलाइन्सहरू हुन्छन्, जस्तो कि फ्लाइ दुबई, एयर अरेबिया, यता फ्लाइनास, यी एयरलाइन्सहरू चाहिँ बजेट एयरलाइन्सहरू हुन्। अब हाम्रो रिक्वायरमेन्टको हिसाबले बजेट एयरलाइन्सहरूले चाहिँ उनीहरूको एउटा फेयर पनि हुन्छ। जस्तो फेयर कस्तो हुन्छ, हामीलाई लगेज चाहिएको हो कि होइन, ह्यान्ड ब्याग मात्रै भएर पनि हुन्छ कि अथवा ह्यान्ड ब्याग पनि लगेज पनि नचाहिएको रेट हुन्छ एउटा। हामीले सिट चुज गर्ने हुन्छ, मिल चुज गर्ने हुन्छ, मिलमा पनि कुन चाहिँ मिल अथवा खानेकुराहरू कुन चुज गर्ने हुन्छ, त्यसको हिसाबले रेट पर्छ। अब हामीले सिम्पली रूपमा बुझ्न पर्ने केही सामान्य कुराहरू म तपाईँलाई बताउन गइरहेको छु कि टिकट तपाईँ आफैले अनलाइनबाट काट्नै पर्छ भन्ने नै छैन। पहिला अनलाइनमा चेक गर्ने, अनलाइनमा चेक गरेपछि आफूलाई फुल्ली आइडिया हुन्छ, अनि ट्राभललाई सोध्ने, ट्राभललाई दुई चारवटा ट्राभललाई सोध्न पनि सकियो, अनलाइनमा पनि दुई चार ठाउँमा चेक गर्न सकियो। तर सबैभन्दा बेस्ट आइडिया जुन एउटा वेबसाइट छ, त्यो वेबसाइटबाट हामीले एउटा सुरुमा हेर्न सक्छौँ, जस्तो कि स्काई स्क्यानर भन्ने छ एउटा, skyscanner.com मा तपाईँ जानुभयो भने मानौँ फर इक्जाम्पल, मैले आफ्नो एउटा खोज्दैछु, त्यो भएर तपाईँलाई देखाउँदै पनि छु। स्काई स्क्यानरमा तपाईँ जानु भइसकेपछि हामी जान्छौँ तब त्यहाँ स्काई स्क्यानरको लिङ्क चाहिँ म तल राख्छु ल, त्यहाँबाट डाइरेक्ट पनि गएर टिकट लिन चाहिँ सकियो होइन। स्काई स्क्यानरले त्यो जुन अनलाइन साइटहरूमा त्यसको रेट कति छ त्यो राम्रोसँग देखाउँछ। यतिसम्म कि बजेट एयरलाइन्सहरूको के पनि हुँदो रहेछ भने अझै मैले देखेको छ, मैले हिजो एउटा टिकट लिएको थिएँ जेद्दाबाट आवा जाने, त्यसमा चाहिँ 5 दिराम एक्स्ट्रा रियाद साउदी अरबको कुराकानी गर्दैछु। यदि अनलाइनबाट चेक इन गरेँ भने पैसा लागेन, फ्री अफ कस्ट। यदि म काउन्टरमा गएर चेक इन गरेँ भने मैले 5 रियाल एक्स्ट्रा तिर्नुपर्छ, भनेको त्यहाँ गएर चेक इन गर्दा नि पैसा लाग्ने। पानीको 3 रुपियाँ नखाए 3 रुपियाँ बच्यो, ह्यान्ड ब्याग लिएर गयो भने लाग्यो, लगेज लिएर गयो भने अरू 50-60 रुपियाँ, यसरी 50-60 रियाल होइन, यसरी चाहिँ यो रेटहरू हुन्छ। अब हामी यसलाई सबभन्दा सुरुमा चाहिँ हामी कसरी हेर्न सक्छौँ, हामी जान्छौँ यहाँनिर। ओके, एकैछिन भिडियोलाई अलिकति पज गरेर यदि तपाईँ कुनै पनि देशमा ट्राभल गर्दै हुनुहुन्छ एज अ टुरिस्टको रूपमा केही समयको लागि बस्नको लागि भने तपाईँलाई एकदमै काम लाग्ने एउटा डकुमेन्ट हुनसक्छ इन्टरनेसनल ड्राइभिङ पर्मिट, अथवा तपाईँसँग जुनसुकै देशको लाइसेन्स भए पनि त्यो लाइसेन्सले हामीले अरू जुनसुकै देशमा गएर चलाउन सकिन्छ 160 भन्दा बढी देशहरूमा। तर त्यसको लागि चाहिँ एउटा पर्मिट चाहिन्छ, त्यसलाई भन्छ इन्टरनेसनल ड्राइभिङ पर्मिट। अलग अलग देशअनुसार त्यहाँको रुल्स हुन्छ कति समय चलाउन पाइने भनेर। नर्मली 3 महिनादेखि लिएर 3 वर्षसम्म चलाउन पाइने रुल्स हुन्छ एउटा देशमा त्यो कन्ट्रीमा छिरेको। त्यसैले यदि तपाईँलाई चाहिएको खण्डमा कुनै देशमा जाँदै हुनुहुन्छ, मानव फर इक्जाम्पल थाइल्यान्ड, भियतनाम, कुनै पनि देश अथवा यता दुबई, कतार, साउदी अरेबिया या अरू त कुनै देशमा पनि तपाईँ जाँदै हुनुहुन्छ, युरोपका देश हुन सक्छन्, जहाँसुकै जाँदै हुनुहुन्छ भने तपाईँ टुरिस्टको भिसामा जाँदै हुनुहुन्छ भने तपाईँको आफ्नोसँग भएको सवारी साधनको लाइसेन्स, बाइकको छ भने बाइकको, गाडी छ भने गाडीको, यो लाइसेन्सलाई चाहिँ तपाईँले इन्टरनेसनल बनाएर जानुभयो भने त्यहाँ गएर परेको खण्डमा तपाईँले आफै ड्राइभ गर्न पनि सक्नुहुन्छ, अथवा रेन्टमा कार लिएर चलाउन सक्नुहुन्छ, बाइक लिएर चलाउन सक्नुहुन्छ। त्यसको लागि जुन आइडिपी इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउनको लागि तपाईँ आसपासमा कतै हामी लिङ्क राखिदिनेछौँ, त्यो लिङ्क पनि क्लिक गर्न सक्नुहुन्छ। तपाईँ आफै अनलाइनबाट गर्न सक्नुहुन्छ भने होइन, आफै अनलाइनबाट पेमेन्टको लफडा छ अथवा अरू केही कन्फ्युजनहरू छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आसपासमा कतै नम्बर भेट्नुहुनेछ आइडिपी इन्टरनेसनल ड्राइभिङ पर्मिटको लागि, हामी तपाईँलाई सपोर्ट गर्नेछौँ। आउनुहोस् फेरि फर्कौँ भिडियोतिर। यसको लागि चाहिँ तपाईँ स्काई स्क्यानरमा जानुहुन्छ सुरुमा होइन, स्काई स्क्यानर, मैले चाहिँ स्काई स्क्यानरको लिङ्क तल हालिदिउँ न, त्यहाँबाट डाइरेक्ट जानुभयो भने तपाईँलाई सहज पनि हुन्छ। त्यसपछि मैले यहाँनिर अलरेडी हालिसकेको छु, जस्तै मलाई आवाबाट रियाद जानलाई 10 तारिक 7 देखि 10 जान्छु, मलाई 12 तारिकमा चाहिने हो, 14मा रहेछ एउटा, 13मा महँगो रहेछ टिकट होइन, 14मा सस्तो रहेछ, 15 चाहिँ म फेरि अर्को देश जाँदैछु त्यहाँबाट, भनेपछि मलाई यहाँबाट चाहियो 12को। मैले यसलाई अप्लाई गरेँ, सर्च गरेँ, यसलाई सर्चिङ गरिरहेछ, खोज्न दिनुहोस् मजासँग। 216 रुपियाँ, यो भनेको गाडीको भाडाभन्दा पनि सस्तो, 216मा। जस्तै यसले चाहिँ प्रमोट गरेको आयो सबभन्दा माथि चाहिँ, यो चाहिँ प्रमोट गरेको रहेछ साउदी एयरलाइन्स होला, यसले 350 छ, 216मा चाहिँ फ्लाइनासको रहेछ, म यसैको चढिरहेको छु अहिलेसम्म। फ्लाइनासकोमा चाहिँ my टिकट भन्ने साइटमा 216 रहेछ, फ्लाइनासको आफ्नै वेबसाइटमा चाहिँ 264 रहेछ, अलमो सफर भन्नेमा 275 रहेछ। अब टाइमिङ चाहिँ रातिको 2:35 जाँदा रहेछ है, बिहानको होइन। अब हामी गो टु साइट गरौँ, टाइमिङ भयो, त्यसपछि यहाँनिर धेरै चिजहरू हुन्छ। माई टिकट्समा हामी जाऊँ। अब यहाँ हेरौँ हामी सिम्पल, यो चाहिँ without additional luggage, additional luggage छैन, एडिसनल लगेज अप टु 20 केजीको हाल्यो भने 251 रियाल लाग्ने भयो।
मतलब 20 किलोको लगेज हाल्नलाई हामीलाई 251 लाग्यो। अब म तपाईँलाई सिम्पल एउटा आइडिया दिन्छु। यहाँ गएर विदाउट लगेजवालामा लिने 431 रुपियाँमा आयो होइन, दुईजनालाई गर्दाखेरि। ल प्यासेन्जर टूमा गऱ्यो भने 682 भयो। मैले यसलाई यो गरेँ। अब हामी 20 किलोको लगेजको फ्लाइनासको जुन मेन वेबसाइट छ त्यहाँ गएर यो जब टिकट इस्यु हुन्छ, टिकट भइसकेपछि त्यहाँ गएर त्यसलाई लिन मिल्छ। एडिसनल हामीले एक्स्ट्रा टिकट लिन मिल्छ, त्यो एडिसनल हामीले ब्याग लिनुपर्छ। त्यो ब्याग चाहिँ त्यहाँबाट लियो भने लगभग 100 रियालमा आउँछ। भनेपछि यहाँबाट 151 त हामीले बचाउन सकियो त एउटा बाटो गर्दाखेरि पनि। यो एउटा अप्सन भयो भने डाइरेक्ट वेबसाइटबाटै काट्यो भने पनि मैले हामी फ्लाइनासमा जाउँ है त, फ्लाइनासको वेबसाइटमा जाउँ। यहाँ गएर यो साइन इन गर्छु है म सुरुमा, किनभने मेरो साइन इन गऱ्यो भने मलाई सहज पनि हुन्छ। जस्तै मेरो अलरेडी एउटा बुकिङ पनि छ यहाँ, जेद्दा टु आभा एउटा छ, दुबई टु जेद्दा, यो त भइसक्यो मेरो, यो चाहिँ उडेर आइसक्यो, प्लेन आइसक्यो, यो चाहिँ मेरो डिटेल भयो। अब म यहाँ गएँ, यो चाहिँ जस्तै म्यानेज my booking भन्ने छ, म्यानेज my बुकिङमा गएँ। मलाई यो जस्तै पर्सिको यहाँबाट अहिले भिडियो रेकर्ड गर्दैछु, यो जाने दिन जुन हो त्यो दिनको चाहिँ छ, मैले काटिसकेको छु, त्यो मैले यहाँ क्लिक गरेँ। यो चाहिँ वेबसाइटबाट गर्नु मिल्यो, सबै कम्पनीको एयरलाइन्सहरूको त्यो हुन्छ नि। यहाँ गएपछि यो टिकट चाहिँ कन्फर्म हो होइन, 10 जुलाईको 6:45मा हामी यहाँबाट जान्छौँ, 8:05मा हामी त्यहाँ पुग्छौँ। त्यसपछि यहाँनिर ल हेर्नुहोस्, एक्स्ट्रा ब्यागेज एड गर्न मिल्यो। इनकेस अफ मैले एक्स्ट्रा ब्यागेज एड गरेँ भने रेट 15 केजीको एक्स्ट्रा ब्यागेज गर्दाखेरि लगभग 70 दिरहम रियाल पर्न गयो यहाँ। अब उहाँ ब्यागेजवाला लियो भने मैले कति थियो, ए 251 थियो भने 70 रियालमा पाइयो नि यहाँ होइन। 20को गऱ्यो भने 115 रहेछ यहाँ फेरि। अब मेरो वेट कति छ त मेरो सामानको, त्यसको हिसाबले मैले लिन पाएँ। नर्मली तिनवटा टाइपका हुन्छन् ब्यागहरू, एउटा चाहिँ लगेज भयो, हामीले यसको बारेमा अगाडि पनि भिडियो बनाइसकेका छौँ। एउटा चाहिँ लगेज भयो, ठुलो लगेज, एउटा चाहिँ ह्यान्ड ब्याग भयो जुन सामान्य हुन्छ, 20 इन्चको साइजको एउटा नर्मल साइजकै हुन्छ। त्यसपछि अर्को एउटा हुन्छ 20 इन्च होला है, मलाई जहाँसम्म लाग्छ, सेन्टिमिटर कति हो म ठ्याक्क त्यो बिर्सेँ, त्यो राख्थेँ स्पेसिफिकेसन। अर्को हुन्छ पर्सनल बिलोङ्गिङ्स भन्ने, जस्तो कि मानव जुन पर्सनल बिलोङ्गिङ्स भन्ने हुन्छ त्यो चाहिँ आफ्नो सिटको अगाडिपट्टि राख्ने भन्ने हुन्छ, जुन ह्यान्ड ब्याग हुन्छ त्यो चाहिँ सिटको माथिपट्टि राख्ने भन्ने हुन्छ, जुन चेक इन ब्याग हुन्छ त्यो चाहिँ चेक इन गरेर पठाउने भन्ने हुन्छ। अब कतिपय एयरलाइन्समा त्यो रेटको हिसाबले पर्सनल बिलोङ्गिङ्स पनि बोक्न नपाउने टिकट पनि हुन्छ कुनै। अब त्यस्तो टाइपको टिकट छ भने त हामीले जुन ल्यापटपको ब्याग हुन्छ, मेरो आफ्नै ल्यापटपको ब्याग 7 किलो थियो हिजो होइन, त्यो पनि जोख्या भयो त मेरो विचारमा, मेरो त त्यो एक हिसाबले हेर्दाखेरि त्यो माथि राख्ने झोला त मेरो ब्याग थियो। यस्ता यस्ता गरुङ्गा गरुङ्गा सामानहरू राखिसकेपछि क्यामेरा स्यामेरा सबै त्यहीभित्र राखिसकेपछि गरुङ्गो हुने नै भयो। अब त्यो पर्सनल बिलोङ्गिङ्सको सामान बोक्न दिने थियो त्यो टिकटमा, त्यो भएर मैले त्यो बोक्न पाएँ भनेको म लगेज लिइनँ भने पनि त्यो हामीलाई सजिलो भयो। त्यसैले ट्राभलमा पनि टिकट काट्दैछौँ भने मानौँ फर इक्जाम्पल हामी नेपालबाट काम गर्नको लागि जाँदैछौँ, हामीलाई केही लान छैन, लगेज सगेज खास बोक्नु छैन भनेदेखि 7-10 किलो हुँदैछ भने टक्क लाएर सबै एकै ठाउँ हाल्यो, माथि नै बोकेर गयो भनेपछि त्यो सस्तो पर्न सक्छ। टिकटको रेट ट्राभलमा पनि सोध्नु पर्यो, लगेज विदाउट लगेज मलाई मिलाइदिनु न कति सस्तो पर्छ, लगेज सहित कति सस्तो पर्छ, त्यो कुराहरू पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। त हामीले सोध्न सक्छौँ टिकट काट्नुभन्दा पहिला। अब सबैको अनलाइनबाट यसरी खोज्ने काट्ने भन्ने त सबैले नहुन सक्छ, अनलाइन पेमेन्ट गर्ने सिस्टम पनि नहुन सक्छ। र हाम्रो नेपालको त नर्मली त्यो सिस्टम देखाउँदैन, जस्तै नेपालको सस्तो टिकट ई सेवाको यिनीहरूमा त्यति देखा जस्तो मलाई लाग्दैन, छैन होइन। अब हामीले यहाँ मैले भर्न पनि सकेँ, अहिले मलाई चाहिएको छैन, मैले यहाँनिर गरिनँ। एयरपोर्ट चेक इन गरेँ भने तपाईँको ल हेर्नुहोस् यहीँ छ होइन, एयरपोर्ट चेक इन गर्दाखेरि पैसा लाग्छ क्या, यहाँ लेखाएको छ चेक इन इन एयरपोर्ट 5 रुपियाँ 75, यो चाहिँ check in online before 48 hours for free, before 48 hours चाहिँ फ्री छ। अब हामीले चेक इन पनि गर्न मिल्यो यहाँबाट, अनलाइन यहाँबाट डाइरेक्ट चेक इन गर्न मिल्यो। Okay, priority boarding, airport check in, seat मेरो चेक इन भइसक्यो छैन, यो अनलाइन चेक इन भएर छ 19 ए मेरो भइसकेको छ, सिट सेलेक्सनदेखि लिएर सबै चिजहरू यहाँ छ होइन। अब म फेरि जाँदैछु बुक गर्नको लागि, हामी अर्को जुन डेस्टिनेसन छ त्यो डेस्टिनेसनको लागि यहाँनिर बुक गर्छौँ। अहिले हामीलाई चाहियो आभाबाट कहाँ चाहियो रियाद, कहिलेको लागि 12 तारिक, 13को महँगो छ, 14मा 288 छ भनेपछि 269देखि सुरु हुन्छ। 2 प्यासेन्जर, यसलाई मैले ओके गरेँ। बिहान 2:25मा जाने रहेछ 12 तारिक, राति नै बिहान यति बजे पुग्ने भयो। एउटा 7:45मा जाने रहेछ, 9:20मा पुग्ने भयो। एउटा 8:55मा जाने रहेछ, 10:30मा पुग्दो रहेछ। मलाई लाग्छ यो चाहिँ सबभन्दा बेस्ट हुन्छ होला, किनभने यति राति पनि जानलाई झ्याउ हुन्छ। अनि 8:55 भने लगभग लगभग ठिकै हो। फ्लाइट डिटेल एयर 320 भनेको नर्मली हामी चढ्ने दुईवटा र तिनवटा तिनवटा सिट भएको बस हो। 1 घन्टा 35 मिनटको फ्लाइट रहेछ, टर्मिनल 5मा जाने रहेछ। ल 8:55को यसलाई म यहाँ आएर बुक गर्ने भयो। अब यहाँ अप्सन देखाएको छ, यसमा क्याबिन ब्याग एउटा पाइयो, चेक इन गर्न पाइयो, अनलाइनबाट चेक इन भयो। क्लियर। यसमा चाहिँ स्ट्यान्डर्ड सिट भयो, क्याबिन ब्याग एउटा पाइयो, चेक इन ब्याग 20 केजीसम्मको पाइयो, यो 330 दिरामको भयो। यो अझै बढी छ यसमा, यसमा चाहिँ खानेकुराहरू पनि छ होला सायद। यो चाहिँ रिबुकिङ र क्यान्सल केही पनि गर्नु परेन, मिलेन, नो अप्सन पनि छैन, यो पनि छैन होइन। यो पोइन्ट त पाइने भयो, ठिकै छ। ल अहिले हामीले सबभन्दा सस्तो यही गर्छौँ। यो चाहिँ ध्यान दिनु पर्यो, आफ्नो कन्फर्म छैन ट्राभल, भोलि रिबुकिङ गर्नुपर्ने छ, क्यान्सल गर्नुपर्ने छ, यसमा केही पनि पाइँदैन, टिकट काटेपछि सकियो, गयो भने गयो, गएन भने खलास, त्यो टाइपको हुन्छ यो चाहिँ। अब एकजनाको 269 भयो। अब हामी यहाँ गएर हेरौँ, ठिकै छ। मैले यसलाई क्लिक गर्ने, त्यसपछि हामी यहाँ गएर एड प्यासेन्जर गरौँ। यहाँ के लेखेको छ, पर प्यासेन्जर 46 दिरम एक्स्ट्रा तिर्यो भने 20 KG baggage allowance, free seat र free airport check in। Airport check इनको जुन पैसा लाग्छ त्यो पनि फ्री भनेको छ। अब हामी त अनलाइनबाट चेक इन गर्छौँ, हामीलाई एयरपोर्टमा चेक इन गर्नु जरुरत छैन। ओके, अडल्ट 1, अडल्ट 2। अब यहाँनिर कहाँ चेक इन गर्ने भनेर भनेको छ, अनलाइन चेक इन गर्ने कि एयरपोर्टमा चेक इन गर्ने। मलाई त्यो पनि केही चाहिएन, खानेकुरा नि मलाई चाहिएन। ल हेर्नुहोस्, सिट बुकिङ अलरेडी BC र 20EF यहाँ गएर हामीलाई बुक गरिदियो, 12 12 8 गरेछ यसले, होइन? 24 दिरम फ्रीको छँदै छैन। यता त पछाडि पछाडि छ, अगाडि अगाडिको महँगो छ। ल हेर्नुहोस्, होइन, अगाडि 104 रुपियाँ एक्स्ट्रा पैसा लाग्यो। यसको लागि चाहिँ एक्स्ट्रा पैसा तिर्नु पऱ्यो क्या, त्यो गऱ्यो भने। मलाई चाहिँ त्यसले जुन रिकमेन्ड गर्यो त्यो ठिकै छ। टोटल 602 भयो पैसा, लगभग 301 रुपियाँ पऱ्यो टोटल गरेर। अब हामीले यहाँनिर पेमेन्ट डिटेल हाल्छौँ। पेमेन्ट डिटेल हालेपछि पेमेन्ट हुन्छ र यसको काम सकियो। यो बुकिङ भइसकेपछि अब आफूलाई एक्स्ट्रा लगेज चाहियो, फेरि अरू केही थप्नु पर्यो, गर्नु पर्यो भने डाइरेक्टली एयरलाइन्सको वेबसाइटमा गएर म्यानेज बुकिङ भन्ने अप्सन छ, त्यहाँ गएर गर्न सकिन्छ। मलाई लाग्छ यो भिडियोले तपाईँलाई कहीँ न कहीँ फाइदा पुग्यो होला। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियो राखेको चाहन्छु। जानुभन्दा पहिला वे टु सक्सेसले दिने तपाईँलाई सर्भिसहरू जस्तै विदेशबाट आइपिओ भन्नुको लागि सपोर्ट, एसएसओसँग रिलेटेड सपोर्ट, अनलाइन श्रम स्वीकृति, त्यसै गरी दुबईको भिजिट भिसा, टिकटको काम चाहिँ हामी गर्दैनौँ, टिकट चाहिँ तपाईँ आफै लिन सक्नुहुन्छ अथवा ट्राभललाई यही आइडिया लाएर सस्तो सस्तो टिकट खोज्न लाउन सक्नुहुन्छ। इन्टरनेसनल ड्राइभिङ पर्मिट पनि हामीसँग छ। लगायतका सर्भिसहरू तपाईँलाई चाहिएको खण्डमा हामीलाई सपोर्ट लिन सक्नुहुन्छ। आसपासमा कतै नम्बर छ। अहिलेको लागि मलाई आज्ञा दिनुहोस्, नमस्कार।